प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कोरोना महामारी नियन्त्रण र संक्रमितको उपचारलाई प्रभावकारी बनाउन माग गर्दै प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार सिंहदरबारमा कंग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले प्रधानमन्त्री ओलीलाई महामारी नियन्त्रण र संक्रमितको उपचारमा सरकार गम्भीर बन्न ध्यान आकर्षण गराउँदै 15 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा सरकारको नेतृत्व पंक्तिको अगुवाईमा गत समयमा भएको भीडभाड, तडक भडक र उद्घाटन कार्यक्रमहरूले संक्रमण द्रुत गतिमा बढ्न मद्दत गरेको उल्लेख छ। हालको संक्रमण र भविष्यमा नयाँ भेरिएन्टबाट हुन सक्ने तेस्रो चरणको संक्रमणबाट नेपाली जनतालाई सुरक्षित राख्न तत्काल आम जनतालाई खोपको सुनिश्चितता गर्न कंग्रेसले माग गरेको छ।
प्रधानमन्त्रीज्यूसँग नेपाली कांग्रेसको प्रतिनिधिमण्डल हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामीले भेट्यौँ। प्रधानमन्त्रीसँगै उहाँसँग आउनुभएका स्वास्थ्य मन्त्री, अर्थमन्त्री लगायतको टोलीसँग हाम्रो छलफल भयो। नेपाली कांग्रेस पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूले, हाम्रो पार्टी सभापतिज्यूले प्रधानमन्त्रीलाई यो कोभिड-19 को उपचार र रोकथामको विषयलाई लिएर गम्भीर ध्यानाकर्षण गराएको छ। 15 बुँदे ज्ञापन पत्र पार्टी सभापतिजीले सम्माननीय प्रधानमन्त्रीलाई पेश गर्नुभएको छ। यो 15 बुँदे ज्ञापनमा मूलभूत रूपमा अहिले कोभिड-19 को दोस्रो चरणको महामारीले जुन देश आक्रान्त छ, जनता भयभीत छन्, उपचार नपाएर मर्नु परेको अवस्था छ।
त्यस्तै स्वास्थ्य सामग्री आपूर्तिमा देखिएको अनियमितता, भ्रष्टाचार तथा अहिले भ्याक्सिन आपूर्तिमा देखिएको कमिसन तन्त्रको सम्बन्धित निकायहरूबाट स्वतन्त्र रूपमा छानबिन गर्ने वातावरण सुनिश्चित गर्न पनि कंग्रेसले माग गरेको छ। हाल देखिएको अक्सिजनको चरम अभावलाई हटाउन अक्सिजन कन्सेन्ट्रेटर, अक्सिजन प्लान्ट र अक्सिजन सिलिन्डरको तत्काल आपूर्ति सुनिश्चित गरी पारदर्शी वितरणको व्यवस्था मिलाउन माग गरिएको छ।
यसमा चाहिँ रोकथाम र उपचारको लागि यति खट्या छौँ भनेर साध्य छैन भन्ने किसिमबाट उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। तर चाहिँ व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ परिणाम ग्रासरुटमा नआएको, यो चाहिँ पहिलो चरणमा पनि जुन चाहिँ स्वास्थ्य खरिदमा धेरै ठुलो चाहिँ भ्रष्टाचार भयो, अहिले पनि त्यो प्रवृत्तिहरू चाहिँ दोहोरिन थालेका र यो रोकथाम र उपचारको लागि चाहिँ सरकार गम्भीर नभएको कुराप्रति हामीले प्रधानमन्त्रीलाई चाहिँ गम्भीर ध्यानाकर्षण गरायौँ र यो ध्यानाकर्षण र खबरदारी हामी निरन्तर गर्नेछौँ।
देशका हरेक जिल्लाहरूमा आवश्यकता अनुसार अस्पताल बेड, अक्सिजन, आइसियु र भेन्टिलेटर सहितको अस्पताल र आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था तत्काल गर्न पनि कंग्रेसको माग छ। अक्सिजन लगायत अन्य आवश्यक औषधिहरूको आपूर्तिमा देखिएको काट्रेनी, कालाबजारी र जम्माखोरीलाई तत्काल रोक्न पनि कंग्रेसले ध्यान आकर्षण गराएको छ।
खोपको व्यवस्था गर्न, अक्सिजनको व्यवस्था गर्न, आइसियु बेडको व्यवस्था गर्न र समुचित स्वास्थ्य संरचना सातै प्रदेश र हरेक जिल्लामा सुनिश्चित गर्न, स्थानीय निकायहरूलाई चाहिँ थप अधिकार दिएर यो ट्रेसिङ गर्ने र यो आइसोलेसनको व्यवस्थापन गर्ने, त्यस्तै गरेर त्यहाँ चाहिँ प्रारम्भिक काउन्सिलिङको व्यवस्था गर्ने, उपचारको चाहिँ पहुँचमा पुर्याउन स्थानीय निकाय मार्फत चाहिँ समुचित व्यवस्था गर्नको लागि स्थानीय निकायहरूलाई चाहिँ आर्थिक सहयोग केन्द्रले गर्न पनि हामीले चाहिँ माग गर्यौँ।
कंग्रेसले स्थानीय निकायहरूलाई आवश्यक साधन स्रोतको व्यवस्था गरी संक्रमणको प्रभावकारी रोकथाम, कन्ट्र्याक्ट ट्रेसिङ, संक्रमितहरूको आइसोलेसन, प्रारम्भिक स्वास्थ्य परामर्श र उपचारको पहुँचमा पुर्याउने व्यवस्थाका लागि जिम्मेवारी दिनुपर्ने माग गरेको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि सरकार गम्भीर रहेको बताएका छन्। कंग्रेसले कोरोना रोकथाम, नियन्त्रण र संक्रमितको उपचारका लागि नियन्त्रण ध्यानाकर्षण गराउने जनाएको छ।